काभ्रे पलाञ्चोकको पनौती नगरपालिका गोठखोला दोभानका राजेश होमागाईको घर नजिकै भालेश्वर रोडा ढुङ्गा उद्योग छ। 2066 सालदेखि सञ्चालनमा रहेको उद्योगका कारण उनले समस्या भोग्दै आएका थिए। एकातिर खानीले ढुङ्गा फुटाउँदा चोइटाचोइटी उनको घरको छानामा बजारिन्थे, अर्कातिर रातभरि टिप्पर र मेसिनको चर्को आवाजले सुत्न दिन्थेन। तर असोज 12मा उनको सास्ती त्यतिमा सीमित रहेन। अविरल वर्षापछि रोशी खोलामा आएको बाढीले उनको घर नै बगायो, खेत बगर बन्यो। पानीले ढुङ्गा खानीबाट निस्केको गेग्रान बगाएर रोशी खोलाको बाटो पुरिदियो। त्यसपछि खोला उर्लेर उनको घर बगायो। बाढीले घरबारविहीन भएपछि उनी पनौती बजारमा कोठा भाडामा लिएर बसेका छन्। भन्छन्, खानी र क्रसर उद्योगले घरबारविहीन बनायो। बाढी पहिरोले उनलाई मात्र बेघर बनाएन, छिमेकी रमेश खत्रीको घर र पसल पनि बाढीले बगायो। उनी पनि पनौती बजारमा डेरा लिएर बस्न थालेका छन्। असोज 12को बाढीले भालेश्वर रोडा ढुङ्गा उद्योग आसपास रहेका 12वटा घरमध्ये 10वटामा क्षति भएको वडा नम्बर 12का वडाध्यक्ष जयराम केसी बताउँछन्। नमस्कार, हिमालखबरको दृश्य कथामा तपाईँलाई स्वागत छ। हिमाल खबरले तीन तीनचोटि स्थलगत रिपोर्टिङ गर्दा रोशी खोलाको बाढी पहिरोको घटनामा यी दुई पालिकाको साझा विशेषता के देखियो भने सबैभन्दा धेरै क्षति क्रसर र ढुङ्गा खानी रहेको स्थानमा भएको छ। बाढी पहिरोबाट ठूलो क्षति हुनुको कारण के होला भनेर प्रश्न गर्दा त्यहाँका स्थानीयवासीको पनि एउटै जवाफ थियो, क्रसर र ढुङ्गा खानीले गरेको अत्याधिक दोहन।
तपाईँ यो खोला किनार तपाईँले हेर्नुभयो, यो ढुङ्गा खानीले गर्दाखेरि कहाँसम्म चाहिँ नि त्यो ढुङ्गा खानीले चाहिँ माटो हालेर चाहिँ कहाँदेखि खोलेर लगेर चाहिँ भन्ने कुरो त तपाईँले अवलोकन गरिसकेका होला।
रोशी खोलाले उजाड बनाएको पनौती नगरपालिका र रोशी गाउँपालिकामा 46वटा ढुङ्गा खानी र क्रसर उद्योग छन्। खानीहरूले ढुङ्गा निकाल्न डाँडापाखा जताततै खोतलेका छन्, जसले गर्दा पनौती र रोशीका पाखा चर्किएर छिया छिया भएका छन्। यस्तै क्रसर उद्योगहरूले ढुङ्गा, गिट्टी, बालुवा निकाल्ने क्रममा रोशी खोला लथालिङ्ग बनाएका छन्। ढुङ्गा खानी र क्रसर उद्योगले खोला तथा डाँडापाखा खोतल्दा विपद आउँछ भनेर खोला छेउका बासिन्दा पहिल्यैदेखि सशङ्कित थिए। उनीहरूले खानी र क्रसरको विरोध पनि गरेका थिए, तर दोहन रोकिएन। स्थानीयको विरोधपछि सम्बन्धित निकायले गरेको अध्ययनले क्रसर र खानी उद्योग खतरनाक हुन सक्ने रिपोर्ट बुझाइसकेको थियो। अचम्म त के छ भने सरकारी प्रतिवेदनले यस क्षेत्रमा सञ्चालनमा रहेका खानी र क्रसरमध्ये कतिपय दर्ता बिना र कतिपय मापदण्ड विपरीत चलेका देखाउँदै यिनलाई बन्द गर्न सुझाव नै दिएको थियो, तर यसको कार्यान्वयनमा चासो नै दिएन। यसको कारण के थियो? यसको कारण थियो यी खानी र क्रसर सञ्चालकहरूका मालिक शक्तिशाली र पहुँचवाला व्यक्तिहरू हुनु। यी सबै क्रसर र खानी सरकारी मापदण्ड विपरीत चलिरहेका छन्। ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077ले क्रसर तथा खानी घना बस्तीबाट 2 किलोमिटर टाढा हुनुपर्ने तोकेको छ। तर पनौती र रोशीमा सञ्चालित अधिकांश उद्योगहरूले यो मापदण्ड नै पुरा गरेका छैनन्। नियामक निकायको यस्तो लापरवाहीको परिणाम के भइदिएको छ भने गत असोजको भीषण बाढीले खानी र क्रसरसहित खोला किनारका बस्ती बढारिदिएको छ। जिल्ला समन्वय समिति काभ्रेको अनुगमनमा अधिकांश ढुङ्गा खानीले अत्याधिक मेसिनको प्रयोग गरेर स्वीकृत मापदण्डभन्दा धेरै उत्खनन गरेको पाइएको थियो। यस्तै खोला किनारका अव्यवस्थित उद्योगबाट निस्कने धुलो र गेग्रान रोशी खोलामा पुगेको पाइयो। कतिपय खानी र क्रसरमध्ये एक मात्रै दर्ता गरेर दुवै चलाइएको थियो भने कतिपयले स्थानीय तहको अनुमति बिनै उत्खनन गरेको पाइयो। ढुङ्गा खानीका कारण वायु तथा ध्वनि प्रदूषण भएर बस्नै नसक्ने भएपछि त्यहाँका अधिकांश बासिन्दा एकपछि अर्को गरी जग्गा बेच्दै अन्यत्र गएका थिए। बाँकी रहेकाहरूको घर असोजमा आएको बाढी पहिरोले लग्यो। स्थानीयहरू भन्छन्, खानी र क्रसरका सञ्चालक यहाँका बासिन्दा होइनन्, सबै बाहिरका मान्छे छन्। हुन पनि हामीले प्राप्त गरेका दस्तावेज अध्ययन गर्दा पनौती र रोशीमा सञ्चालित ढुङ्गा खानी र क्रसरका अधिकांश सञ्चालक स्थानीय छैनन्। बाहिरका व्यवसायीदेखि पालिकाका जनप्रतिनिधि र विभिन्न राजनीतिक दलका नेताहरू छन्। यी खानी र क्रसर नियम एवं मापदण्ड विपरीत चले पनि यिनको सञ्चालनमा प्रभावशाली व्यक्तिहरू जोडिएका कारण अनुसन्धानमा कैफियत देखिए पनि तिनलाई सोधपुछ समेत गरिएको देखिएन। कतिसम्म भने जिल्ला समन्वय समितिको अनुगमन प्रतिवेदनले यी क्रसर र खानी अनधिकृत रूपमा चलेका र यिनले मापदण्ड मिचेर जथाभावी उत्खनन गर्दा जनधनको क्षति हुन सक्ने जोखिम निम्तिएको भन्दै कतिपयलाई कारबाही र केही उद्योगलाई बन्द गर्नुपर्ने सुझाव दिएको थियो।
2079 सालमा जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकले नदी र खानीजन्य उद्योगको अनुगमन गरी तयार पारेको प्रतिवेदनमा खानी र क्रसरहरूले मनलाग्दी उत्खनन गर्दा तल्लो तटीय क्षेत्र, मानव बस्ती र खेतीयोग्य जमिनमा क्षति हुन सक्ने उल्लेख गरेको थियो। तर शक्तिशाली व्यक्तिहरूको लगानी रहेका क्रसरलाई कारबाही गर्न स्थानीय तह र प्रशासनले कदम अघि नबढाउँदा मनपरी उत्खनन र दोहन चलिरह्यो। यसको प्रतिफल बाढीले यस क्षेत्रमा यसपालि नसोचेको विनाश निम्त्यायो। आखिर यी क्रसर र खानी उद्योगका पछाडि को व्यक्तिहरू छन् जसलाई सरकारले समेत केही लछारपठार गर्न सकिरहेको छैन? हामीले त्यसका निम्ति सम्बन्धित गाउँपालिका, नगरपालिका, जिल्ला विकास समिति, घरेलु तथा साना उद्योग कार्यालय र कम्पनी रजिस्ट्रार कार्यालयको चक्कर लगायौँ। त्यहाँबाट दस्तावेज प्राप्त गर्न प्रयत्न गर्यौँ, तर दुःखका साथ भन्नुपर्छ, पारदर्शिताको स्वाङ रच्ने यी संस्थाहरूले नै गैरकानुनी रूपमा संलग्न व्यक्तिहरूबारे सूचना लुकाउन मरिहत्ते गरेर लागि परेका थिए। यो काममा कम्पनी रजिस्ट्रार कार्यालय त निर्लज्ज तरिकाले प्रमाण लुकाउन लागि परेको थियो। हामीले सूचनाको अधिकार प्रयोग गरेर सूचना माग्दा समेत अनेकन बहानाबाजी गरी सूचना लुकाउने काम भए। तिनका यस्ता हरकतले कहीँ यी पनि क्रसर र खानी उद्योगका सञ्चालकहरूका बदमासीसँग जोडिएका त छैनन् भन्ने शङ्का गर्ने ठाउँ दिएका छन्। तैपनि हामीले खानी उत्खननमा बदमासी गर्ने प्रभावशाली व्यक्तिहरूबारे यथाशक्त प्रमाण जुटाउने प्रयत्न गरेका छौँ। रोशी गाउँपालिका 2 खार्पाचोकमा नाङसाल ढुङ्गा रोडा र यसै अन्तर्गतको खानी उद्योग 2066 सालमा तत्कालीन जिल्ला विकास समिति काभ्रे पलाञ्चोक र क्रसर 2069 सालमा घरेलु तथा साना उद्योग कार्यालय काभ्रे पलाञ्चोकमा दर्ता भएर सञ्चालनमा आयो। घरेलु तथा साना उद्योग कार्यालयमा रहेको विवरण अनुसार यस उद्योगका सञ्चालक तीर्थबहादुर लामा, दीपक कुँवर र सुजन लामा हुन्। पूर्व सांसद तीर्थबहादुर बागमती प्रदेशका पूर्व खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री हुन्। उनी 2079 सालको चुनावमा नेपाली काङ्ग्रेसबाट काभ्रे क्षेत्र नम्बर 1 खबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। अर्का सञ्चालक कुँवर काठमाडौँ धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका अध्यक्ष हुन्। प्रदेशका पूर्व मन्त्री लामाले ढुङ्गारोडा उद्योगमा आफ्नो लगानी रहेको स्वीकारे, तर उद्योगमा कति लगानी छ भन्ने प्रश्न गर्दा उनी यो विषयमा पछि कुरा गरौँला भन्दै पन्सिए।
रोडा ढुङ्गा उद्योग हजुरको हो सर?
हो।
सर, हजुरको कति प्रतिशत सेयर होला?
पछि कल गर्छु बहिनी, तपाईँलाई पछि गर्छु म।
ग्रान्डीका अध्यक्ष कुँवरले पनि क्रसर र खानीमा आफ्नो सानो सेयर लगानी रहेको बताए।
सानो सेयर हो, साथीहरूले गर्छ, मेरो पनि नाम राखिदिएको हो उनीहरूले।
उद्योगबारे थप कुराकानी गर्न खोज्दा भने केही जानकारी छैन भनेका उनी असोज दोस्रो साताको बाढी पहिरोले आफ्नो उद्योगमा क्षति पुगेको बारे भने जानकार छन्।
हाम्रो त टोटल्ली पुर्यो, तपाईँको 100% सिद्धियो तपाईँको, अब चल्दैन त्यहाँ अब।
ग्रान्डी अस्पतालका अध्यक्ष कुँवरको रोशी गाउँपालिकाकै अन्य खानी र क्रसरमा पनि लगानी छ। रोशी 8 नार्केमा रहेको एसएम बालुवा ढुङ्गा उद्योग प्रालीका उनी सेयर सदस्य रहेको देखिन्छ। 2073 सालमा दर्ता भएको यस उद्योगमा कुँवर र आफू सञ्चालक रहेको काठमाडौँ महानगरपालिका 7 का महेश्वर गौतमले बताए। तर दर्ता भए पनि यो उद्योग सञ्चालनमै नभएको गौतमको भनाइ छ। यी शक्तिमा रहेका व्यक्तिले चलाएको खानी र क्रसर मापदण्ड पूरा नगरेको भए पनि छुट पाउँदै आएको थियो। 2079 सालमा जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकले अनुगमन गर्दा नाङसाल ढुङ्गा रोडा उद्योगले बीपी राजमार्गमा क्षति पुर्याएको भेटिएको थियो। यसका साथै खानी र क्रसरबाट निस्कने धुलो तथा गेग्रान थुपारेर राखिएको थियो, जबकि यस्तो धुलोको व्यवस्थापन गर्नुपर्ने सरकारी मापदण्डमा उल्लेख छ। असोज 12 को बाढी आउनु अघिसम्म रोशी क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गणेश लामाको क्रसर र खानी पनि चलिरहेकै थियो। गुण्डा नाइके भनेर बदनामी कमाएका लामाले राजेन्द्र प्रसाद अर्यालसँग मिलेर रोशी 7 कटुन्जेमा 2064 सालदेखि ओम सत्यसाई स्टोन क्रसर उद्योग चलाउँदै आएका थिए। घरेलु तथा साना उद्योग कार्यालयको कागजातमा क्रसर उद्योगको सञ्चालकमा अर्यालको नाम मात्रै छ, तर गाउँपालिकाबाट प्राप्त र अन्य विवरण केलाउँदा लामा सञ्चालक भएको खुलेको छ। अर्यालले आफूसँगै अरूको पनि लगानी रहेको बताए पनि तिनको नाम बताउन चाहेनन्। बरु उनले रोचक कुरा खोले। उनका अनुसार अधिकांश खानी तथा क्रसर उद्योगीले कम्पनी दर्ता गर्दा आफ्नो वास्तविक नाम नराखी फरक नाम राख्ने गर्छन्। अनुगमन समितिको प्रतिवेदनका अनुसार लामा सञ्चालक रहेको उद्योगको क्रसर दर्ता गरिएको भए पनि खानी भने दर्ता नगरी सञ्चालन गरिँदै आएको थियो। प्रतिवेदनले खानी सम्बन्धी कुनै पनि विवरण नभेटिएको उल्लेख गरेको छ। यस्तै यो क्रसर उद्योग मापदण्ड विपरीत खोला किनार र घना बस्तीमै तथा बीपी राजमार्गबाट 500 मिटर भित्रैको दूरीमा सञ्चालनमा थियो। साथै खानी र क्रसरबाट निस्कने धुलो सिधै रोशी खोलामा मिसाइने गरिएको पाइएको थियो। यसबारे गणेश लामासँग कुराकानी गर्न खोज्दा धेरै पटकको प्रयासपछि मात्रै सम्पर्कमा आए। उनले सो उद्योगमा आफ्नो सेयर नरहेको बताए।
मेरो होइन, मेरो छोरा र मेरो ज्वाइँको पार्टनरसिपमा छ।
हजुर।
मेरो छोरा छ, मेरो नाम पनि छैन, के अरे जो छोरा ज्वाइँको हो।
हजुरको छोरा र ज्वाइँको
होइन, नाम त किन
खानी दर्ता बिना चलेको विषयमा पनि उनले अस्वीकार गरे। जिल्ला समन्वय समितिले गरेको अनुगमनमा खानी दर्ता नभएको देखिएको थियो नि भनेर जिज्ञासा राख्दा उनले दर्ता नभएको स्वीकारे।
दर्ता सबै खानी के अरे दर्ता के अरे लाइसेन्स छ क्रसरको।
हजुर।
खानी चाहिँ दर्ता कम्प्लिट नभएकोहरूलाई चाहिँ कम्प्लिट गरेर ल्याउनुहोस् भनेर उहाँहरूले सजेस्ट गरेको थियो क्या, त्यो हो। अनि हाम्रो लास्ट स्टेजमा गएर के अरे खानीको खानी विभागमै गएर हेरे पनि हुन्छ, खानी विभागमा लास्ट स्टेजमा पुगेको छ। अब त्यो बिचमा अब त्यहाँ जग्गा धनीको जसमा त्यो भाडामा बसेको छ, तिनीहरूले फेरि कहिले के कहिले के त्यही किचलो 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 भएर बन्दै भएको कम्पनी हो होइन।
हजुर।
लास्टमा आएर अस्ति आएर सबै खारखुर लग्यो। अब त्यो पुरै क्षति भयो, अब 8-10 करोडभन्दा बढी क्षति भयो।
पूर्व मन्त्री र नेताका मात्र होइन, प्रदेशका बहालवाला मन्त्रीका पनि खानी र क्रसर छन्। रोशी 11 मा रहेको कालढुङ्गा एग्रिगेट प्रालीको सञ्चालकमा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरको पनि नाम देखिएको छ। जिल्ला समन्वय समितिको प्रतिवेदनमा उक्त कम्पनी थापा, सुरकृष्ण वैद्य र गोवर्धन श्रेष्ठको नाममा रहेको उल्लेख छ। मन्त्री थापाले भने आफूले 2 वर्ष अघि नै क्रसर छोडिसकेको बताए। नामसारी गर्न बाँकी रहेकाले सञ्चालकमा आफ्नो नाम देखिएको बताए।
होइन, पहिला थियो, मैले छोडिदिएँ, मैले त्यो छोडेँ 2-3 वर्ष भइसक्यो। त्यो चाहिँ उसको रवि श्रेष्ठ हो, उहाँ अहिले अमेरिका जानुभएको छ जस्तो लाग्छ मलाई। मैले छोडिदिइसकेको छ, त्यो नामसारी गर्न मात्रै पहिले बाँकी भएको थियो।
यी प्रभावशाली व्यक्तिहरूमाथि किन कारबाही प्रक्रिया अघि बढेन भनी बुझ्न स्थानीय सरकारभित्र नियाले पनि प्रश्न बुझ्न सकिन्छ। क्रसरमा स्थानीय जनप्रतिनिधिको पनि लगानी देखिन्छ। रोशी 8 नार्के खोलामा रहेको गौरीशङ्कर रोडा ढुङ्गा उद्योगको क्रसर र खानी तेमाल गाउँपालिका वडा नम्बर 5 का पूर्व वडाध्यक्ष प्रवीण लामा सहितका व्यक्तिले चलाएका छन्। प्राप्त विवरणमा लामा सहित वीरेन्द्र थापा, रमादेवी घिमिरे, उद्धव प्रसाद काफले सञ्चालक देखिन्छन्। तर लामाका अनुसार उनी र उनका भाइहरू प्रदीप लामा, सञ्जीव लामा, मिलन लामाले सञ्चालन गरिरहेका छन्। यो खानी र क्रसर पनि नियम विपरीत नै चलाइएको छ। क्रसर 2064 सालमा घरेलु तथा साना उद्योग कार्यालय काभ्रेमा दर्ता भयो, तर पालिकाबाट स्वीकृति नलिई खानी चलिरहेको छ। रोशी 8कै नार्केमा पूर्व वडाध्यक्ष लामाको अर्को पनि खानी छ, जय नेपाल सप्लायर्स। यो खानी 78 सालदेखि सञ्चालनमा रहेको देखिन्छ। तर सञ्चालक लामाले भने 5-6 महिना अघि मात्रै सञ्चालनमा आएको र यो खानी आफ्नै एकल स्वामित्वको भएको बताए। यो खानी पनि मापदण्ड मिचेर चलेको पाइएको छ। खानीले त्यहाँबाट निस्किएको धुलो र गेग्रानको उचित व्यवस्थापन नगरेको तथा हरिसाब फेला नपरेको अनुगमनमा देखिएको थियो। शक्तिमा आसीन र पहुँचवाला व्यक्तिहरूले चलाएको खानी र क्रसर भएकाले आफूहरूले खुलेर विरोध गर्न नसक्ने र विरोध गरे पनि सुनवाई नहुने रोशी गाउँपालिकाका बासिन्दाहरू बताउँछन्। बरु रोजीरोटीका लागि कैयौँ स्थानीय यिनै खानी र क्रसरमा काम गरिरहेका छन्। यसले पनि खोला दोहनबाट प्रकृति, पर्यावरण र मानिसमा क्षतिको जोखिम देख्नेहरूको मुख थुनिदिएको छ। स्थानीय तहले निश्चित कर तोकेर खानी र क्रसरहरूलाई प्राकृतिक स्रोत सङ्कलनको ठेक्का लगाउँछन्। तर खानीहरूले बढी आर्थिक लाभ लिन स्वीकृत मापदण्डभन्दा अत्याधिक दोहन र उत्खनन गर्दै आएका छन्। यसले गर्दा खोला र डाँडापाखा मात्र उजाडिँदै छैनन्, हालसालैको बाढीले जस्तो क्षतिको जोखिम बढाइरहेको छ। 2079 सालमा जिल्ला समन्वय समिति काभ्रेले अनुगमन गरेका सबै क्रसर र खानी मापदण्ड विपरीत चलेको देखिएको थियो। उद्योगको दर्ता नभएको, हरिसाबको कागजात नभेटिएको, उद्योगबाट निस्कने फोहोरको व्यवस्थापन नगरिएको, उत्खनन गर्ने क्षेत्र नछुट्याइएको, अत्याधिक उत्खनन भइरहेको जस्ता पक्ष अनुगमन प्रतिवेदनमा औल्याइएको थियो। उक्त अनुगमनका क्रममा समस्या भएका उद्योगलाई त्रुटि सुधार्न र नियमभित्र काम गर्न निर्देश गरिएको थियो। कतिपय क्रसर र खानीले अनुमति दिएको क्षेत्रभन्दा बाहिर पनि उत्खनन गरेको पाइएको थियो। यस्ता खानीहरूलाई तत्कालै बन्द गर्न अनुगमन समितिले स्थानीय तहलाई सुझाव दिएको थियो, तर पालिकाले अनुगमन प्रतिवेदनको कार्यान्वयन गरेन।
खानी र क्रसरको नियमित अनुगमनमा पनि स्थानीय तहको रुचि देखिँदैन। यसले गर्दा दर्ता र नवीकरण नगरी तथा दर्ता भए पनि मापदण्ड मिचेर चलिरहेका खानी र क्रसरको रजाई चलिरहेको छ। त्यसको मूल्य सर्वसाधारणले ज्यानको मूल्य दिएर चुकाउनु परिरहेको छ। यस सम्बन्धी हामीले गरेको खोजमूलक रिपोर्ट लिङ्कमा छ, पढ्नुहोला। यो अङ्क कस्तो लाग्यो हामीलाई लेख्नुहोला। आजलाई बिदा मागे, नमस्कार।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।